हेलो, नमस्ते, welcome to Yati the Night Watchman. Clutch Kushal Bhurtel. आजको कुशल भुर्तेलको ब्रिलियन्सले नेपालले आफ्नो फर्स्ट विन रजिस्टर गरेको छ, होइन? अनि ओके, what you say, आजको गेम के अरे, बोइजहरूले कस्तो गर्यो या के बोइजहरूलाई क्रेडिट दिने हो कि कुशल भुर्तेल भर्सेस एसिटी कमेट भयो आज? नेपालको नेपाल भर्सेस एसिटी कमेट भयो कि कुशल भुर्तेल, क्लच कुशल भुर्तेल भर्सेस एसिटी कमेट भयो?
त्यही, मैले त कुशल भुर्तेल भर्सेस एसिटी देखिन्छु। क्याप्टेन्सी नि उसैले गरिरहेको छ आज। अनिल शाह छैन, ब्याटिङ नि उसैले गरिरहेको छ, बलिङ पनि उसैले गरिरहेको छ।
बलिङ पनि उसैले गरिरहेको छ।
हाम्रो नेपाल ब्याटिङ लाइनअपमा के हुने भने जुन दिन कुशल भुर्तेलले हान्छ त्यो दिन नेपालले जित्ने भयो, जुन दिन हान्दैन त्यो दिन हार्ने भयो भन्ने एउटा हुन्छ नि एनालिसिस, त्यस्तो हुने भयो कि नेपालको ब्याटिङको।
अब
अरू त कोही स्टेप अप गर्दै गर्दैन, ओपनर त्यस्तै छ। तीर्थराज दास अब देखियो नि त, उसले टी20को उसको देखियो हामीले। अब मयङ्क यादव सेकेन्ड गेम हो, उसले पनि जुन त्यो उसले स्टार्ट पाएको थियो त्यसलाई कन्भर्ट गर्न सकेन।
सकेन।
अब कुशल मल्ल फ्लप। अब किन उसलाई आज टिममा राखेको मलाई थाहा छैन। अस्ति ड्रप गरेको प्लेयरलाई आज टिममा ल्याएको जस्तो अब त्यो बुझ्नै सकिरहेको छैन। नारायण जोशी यस्तो अलराउन्डरको भूमिका निभाएपछि ब्याटिङले नि कन्ट्रिब्युसन गर्नुपर्छ। लोकेश बाम कसैले पनि आफ्नो त्यो क्षमता अनुसार पर्फर्मेन्स गरेर देखाउन सकेको छैन।
अब हामीले नारायण जोशीतिर त्यति धेरै नजाऊँ, होइन? कुशल मल्ल र लोकेश बाम र कुशल मल्ल भनेको चाहिँ यो हाम्रो के अरे नेपाल ए भनेर अहिले टिम आएको छ, होइन?
कुशल मल्ल।
नेपालको नेसनल साइडको टी20को चाहिँ अब गुलसन झा त्यहाँ भएपछि गुलसन झा अनि अब गुलसन झा पनि अब साइडमा त 100% हुने हुन्छ। गुलसन झा, लोकेश बाम र कुशल मल्ल भनेको त उनीहरू त टी20को लागि त खम्बा हो, होइन त? उनीहरू यिनीहरूले नै गर्ने हो, हाम्रो गेम विन गराउने नै यिनीहरूले नै हो, यी तिनजनाले नै विन गराउने हो।
यिनीहरूले नै विन गराउने हो। तर कुशल मल्लले जुन हामीले भनिरहेको थियौँ टी20मा ल ब्याक आयो, अब केही गर्ला जस्तो छ, कुशल मल्ललाई हामीले भरोसा गर्नुपर्छ भन्ने, त्यो भरोसामा खरो त उत्रेन कुशल मल्ल। अब यस्तो पाराले उसलाई हामीले मेन टिममा कसरी राख्ने त टी20मा?
कसरी राख्ने के मेन टिममा कसरी राख्ने के?
के आधारमा उसलाई मेन टिममा टी20मा राख्ने?
आजको गेम पनि ल फर्स्ट विन रजिस्टर गर्यो, होइन?
आज त एकदम इजी प्लेटफर्म थियो कि कुशल मल्ललाई, इजी प्लेटफर्म थियो कि इजी गेम थियो कि उसलाई केही गर्नै पर्थेन कि उसले एक एक रन हानेर अगाडि बढाएर पनि गेम जिताउन सक्थ्यो कि, तर उसले त्यो गर्न सकेन कि।
तर
अब त्यो क्यापेबलै नभएको प्लेयरलाई हामीले कसरी अब ट्रस्ट गर्ने त नि मेन टिममा? कुशल भुर्तेल लास्ट गेममा पनि कुशल भुर्तेल, अबभन्दा अघिल्लो गेममा नि कुशल भुर्तेल, आज पनि कुशल भुर्तेल। कुशल भुर्तेललाई यदि बाइचान्स कुशल भुर्तेललाई यो टिममा हामीले के अरे सेलेक्टर्सले चुज नगरेको भए त हामी त कोल्याप्स हुने रहेछ नि त हाम्रो ब्याटिङ लाइनअप त हरेक गेममा।
सेलेक्टरले के अरे कुशल भुर्तेललाई यो टिममा नराखेको भए हामी 30-40मा अल आउट हुन्थ्यौँ हामी।
त्यही त, हाम्रो त केही उनै रहेन, हामी त बेइज्जत भएर फर्किन्थ्यौँ हामी त।
अनि हामी भन्छौँ के अरे के आसिफ शेखको, आरिफ शेखको, रोहित पौडेलको रिप्लेसमेन्ट चाहियो भनेर, कहाँ छ त रिप्लेसमेन्ट? अनि
जिरो रिप्लेसमेन्ट, कोहीसँग छैन क्षमता,
कोहीसँग छैन कि। टी20मा पनि बाध्यताले भए पनि उनीहरूलाई नै ल्याउनु पर्छ के।
अब बलर हेर्दा बलर फास्ट बलर कोही देखेकै छैन कि, अब कोही स्टेप अप गर्ने क्षमतै छैन फास्ट बलरमा। स्पिनरले हामीले टार्गेट गरिरहनु परिरहेको छ कि।
यो
फास्ट बलर नि हुन्छ नि त यार, दुई तिनवटा पेस बलर दामी अब के भन्ने कि, अब यस्तो पाराले त कहाँ हुन्छ त नि यार, यस्तो पाराले त कम्बिनेसनै हाम्रो त सब स्पिनरै मात्र हुने भए त।
पिचेसमा पनि के। अनि आकाश चन्दलाई चाहिँ हामीले अन्डर 19देखि हेर्दै आएको, होइन? अन्डर 19मा पनि राम्रो पर्फर्म गरिरहेको थियो भने उसलाई चाहिँ अब नेसनल साइडमा ल्याउन पर्छ भनेर प्रेसरमा फ्यान्सहरूले पनि आकाश चन्द, आकाश चन्द, आकाश चन्द भनेर भनिरहेको थियो। खोइ त अनि पर्फर्म गरेर देखाएको खोइ त अनि। अब
त्यही त, रिजन ढकाल खै?
अब यो गेममा पर्दै परेन।
रिजन ढकाल अब यो गेममा दिया हो नि त चान्स, ल ट्रस्ट गरे हो नि त, खै त नि। हाम्रो त न पेस बलरको रिप्लेसमेन्ट देखियो, न हाम्रो मिडल अर्डरको कोही रिप्लेसमेन्ट देखियो, न ओपनरको कोही रिप्लेसमेन्ट देखियो कि वास्तवमा भन्ने हो भने त हामीसँग त्यो प्लेयरको नाम मात्र रहेछ कि, त्यो पर्फर्मेन्स गर्ने प्लेयर त देखिँदै देखेन त बाहिर बेन्चमा बस्ने। अनि यस्तो पाराले त हामी go back to the normal Back to the old player जानै पर्ने भयो। सेलेक्टरले पनि त्यसै back to the old player गएको होइन कि। रोहित पौडेल, आशिष शेख ब्याक टु the गएको होइन रहेछ कि भन्ने बुझ्यो कि हामीले।
होइन रहेछ नि। हामीलाई एउटा एज अ फ्यान होइन, हामीलाई एउटा फ्रस्ट्रेसन त आउँथ्यो होइन, होइन जित्न पर्छ, के गरेको रोहित पौडेलले, के गरेको आसिफ शेखले। अब आसिफ शेखले उता वार्मअप गेममा 150 कति हान्यो उसले होइन, अब उसले राम्रो गरेको छ, अब त्यो हान्यो भनेर म ए के अरे खुसी हुन पर्दैन होइन, त्यो खुसी हुन नै छैन।
खुसी हुने कुरै छैन नि त त्यसमा। Don't take it के हो सिरियसली।
अब हाम्रो फ्रस्ट्रेसन आउनुको रिजन के थियो भने चाहिँ डट बल, के अरे स्ट्राइक रोटेट गरेकै छैन। अनि एज अ फ्यान होइन, हुन्छ नि, अब क्रिकेट नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउने प्लेयर चाहिँ यस्तो हो भनेर हामीले गाली गर्थ्यौँ त्यो प्लेयरलाई। अब चाहिँ गाली गर्न पनि के कुन कुन पर्फर्मेन्सले गाली गर्ने त नि? अरू अरू प्लेयरले पर्फर्म गरेर देखाइदिएको भए पो हामीले अनि उनीहरूलाई गाली गर्न मिल्थ्यो त। अब त कहाँ कसरी गाली गर्ने त अब?
के आधारमा गाली गर्ने?
के आधारमा गाली गर्ने अब? यो टिमलाई अनि यो टिमलाई हामीले इन्टरनेसनलमा के अरे अगेन्स्ट बङ्गलादेश, अगेन्स्ट पाकिस्तान वर्ल्ड कपमा, अगेन्स्ट श्रीलङ्का, इन्डियासँग यो के अरे ग्राउन्डमा पठाउने हामीले यो टिमलाई के?
अब आज गेममा हेर न। त्यही भने अब आजै गेममा हेरौँ न, 141को टार्गेट छ, 20 ओभरमा गएर घिसी, अब घिसीपिटी तरिकाले जित्यो कि वास्तवमा भन्ने भने कुशल भुर्तेलले त्यति रन नहानिदिएको भए त हामी कहाँ पुग्ने?
ल
कुशल अब रन आउट हेरौँ न, हरेक गेममा एउटा रन आउट भइरहेको छ कि नेपाली ब्याटर, होइन के भइरहेको छ?
भइरहेको छ।
कम्बिनेसन, पार्टनरसिप, रनिङ विकेट कसरी मिलाउनु खोजिरहेकै छैन, जे जे पाए त्यही गरिरहेको छ सबैले। ब्याटिङ त्यस्तै जे पाए, तीर्थराज डकमा आउट भएको छ। अरे यत्रो भरोसा गरेपछि त यार खरो उत्रिन पर्यो नि यार एटलिस्ट यार।
डग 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 होइन, तीर्थराज त कहाँ डग हुनु, गोल्डन।
त्यही त, गोल्डन डक। अब अनिल शाहले आफूले आफूलाई ड्रप गर्यो आज। कुशल मल्ल भन्ने बिग डिसएपोइन्टमेन्ट, कुशल मल्ल, नारायण जोशी, सबै ब्याटरहरू। अब बलिङमा हेर्दा स्पिनरले मात्र हाम्रो अलिकति के गर्ला गरेको जस्तो देखिन्छ। फास्ट बलर एउटा खेलाएको छ, त्यो एउटा खेलाएकोले पनि काम गरिरहेको छैन। अब कसको भरोसा गर्ने त नि हामी? जहिले पनि कुशल भुर्तेल मात्र भनेर बसेर भएन, अब उताबाट जहिले पनि अर्को प्लेयर गुलसन झा भनेर बसेर भएन।
भएन।
केही त चाहियो नि यार, एउटा मसला त चाहियो नि यार टिममा यार।
के अरे
यस्तो जितलाई जित भनिन्न कि यार, यो त यार, यो त के भन्ने यार।
यो ल अब यो होइन, यो गेममा पनि आजको गेममा कुशल भुर्तेलको 61 हटाइदिउँ हामी। कुशल भुर्तेलको 61को इनिङ त्यो नभएको भए, पिचमा नभएको भए पवन सराफ पनि ऊ प्रेसरमा पर ऊ पनि 29 हाने, अहिले हानेको थियो, त्यो पनि चल्थेन कि ऊ पनि चल्थेन।
आउँथ्यो त्यो सक्थेन।
के अरे हाम्रो त यहाँ त एभ्री गेममा हेरौँ न, हामीले एभ्री गेममा हेरौँ, हाम्रो 30मा अल आउट हुने जस्तो स्कोर छ सबै 30मा 40मा।
त्यही त, कुशल भुर्तेल आउट भएपछि सबै लडखडाइ भएको थियो नि त त्यहाँ, लडखडाइ भएको थियो, कोल्याप्स हुने स्थिति आइरहेको थियो।
अनि
अलिकति पवन सराफले अलिकति ल है अब धेरै रन छैन, प्रेसर नलिने तरिकाले खेलेर मात्र 19 ओभरसम्म पुऱ्याएर गेम जिताएको, नत्र त कोल्याप्स हुनेवाला थियो यहाँ त। सो अलिकति सोच्न पऱ्यो क्या यार, अरू अरू प्लेयरहरूले स्टेप अप गर्न पऱ्यो, अझै गेम बाँकी छ, अरू प्लेयरहरू पनि स्टेप अप गरेर जिताउन पऱ्यो कि, जहिले एउटाको भरमा परेर भएन कि। ब्याटिङ पनि उसैले गरे, बलिङ पनि उसैले गरे, क्याप्टेन्सी पनि उसैले गरे आज, यसरी त अनि कहाँ हुन्छ त नि। So please Nepalese batter please step up के, यति चान्स दिँदा पनि स्टेप अप गर्नुपर्छ नि यार। अरू अपोनेन्ट भनेको एकदम बिग टिम होइन कि, क्लबको टिमहरू यार, स्टेप अप गरौँ न सबैले।
अब क्लब रे, क्लब भन्दा पनि कुन क्याटेगोरीको क्लब हो भनेर हेर्नुपर्छ।
क्लब हो भन्ने कुरा त्यही त। अब एटलिस्ट केही पर्फर्मेन्स गरेर ल है, मैले यो पर्फर्मेन्स गरेँ त भन्ने एउटा आफ्नो के भन्छ रेज्युमी जस्तोमा देखाउन त सकौँ न यार।
के अरे ल यो अहिले हामीले एसिटी कमेट्सहरू अनि स्ट्राइकर्सहरू हेरौँ न, अब बिग ब्यासमा पनि मेक नगरेको प्लेयरहरू छ कि कोही त।
त्यही त, हाम्रो ब्याटर छक्का हान्न गाह्रो भइरहेको छ क्या यार, छक्का हेऱ्यो भने एक दुईवटा बाहेक छक्का छैन कि।
यिनीहरूको
त्यही हो गाइजहरू, ल अब जित्यो, कङ्ग्रेचुलेसन। अब यसमा खुसी हुनुपर्ने केही छैन होइन, एउटा आश मिल्या हो र आश देखेको छ होइन।
होइन, यो त तर अनेस्टली होइन, जति जे भने पनि होइन, जित्यो जित्यो ल कङ्ग्रेचुलेसन भन्न पर्यो, तर कङ्ग्रेचुलेसन चाहिँ मेरो लागि चाहिँ डिजर्भ चाहिँ गर्दैन है यो टिमले।
जित्यो अस्ति पनि जित्यो, आज पनि जित्यो। अब यही छैन, यो छैन, जे यसमा खुसी
कङ्ग्रेचुलेसन कुशल, कङ्ग्रेचुलेसन कुशल भुर्तेल भन्छु बरु मैले। के अरे thank you, thank you so much, thank you Kushal Bhurtel, thank you Kushal.
Congratulation Kushal Bhurtel for your half century, for your match winning knock भन्ने मात्र भयो कि। Nepali टिमलाई बचाइदिएकोमा thank you Kushal Bhurtel.
मैले भने नि क्लच कुशल भुर्तेल नाम त्यसै दिएको होइन नि त, क्लच कुशल भुर्तेल भनेर नाम त्यसै दिएको होइन नि त।
त्यही त, अब त केही गर्नु पर्यो यार, अब त जाग्न पर्यो अरू ब्याटरहरू यार।
Too much.
त्यही हो ल।
रेडिकुलस के रेडिकुलस।
होपफुली नेक्स्ट गेममा होइन अलिकति चेन्जेस गरेर लोकेश बमलाई ओपनर ल्याउन सकिन्छ भने तीर्थराज दासलाई ड्रप गरेर लोकेश बम र हाम्रो लोकेश बम, त्यही त, लोकेश बमको नि पोजिसन मिलिरहेको छैन कति।
लोकेश बमलाई मैले सुरुको दिनदेखि नै मैले भनेको कि टप एन्डको यो सुरु नहुने बेला नै मैले भनेको थिएँ कि लोकेश बमलाई नै के अरे ओपनिङ गराउँदा कस्तो हुन्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ कि।
ओपनर ल्याउन पर्यो कि होइन कि ओपनर ल्याउन पर्यो कि उसलाई पावर प्ले युटिलाइज गर्न दिउँ न यार, उसलाई र मयङ्क यादवलाई।
अनि र तीर्थदासको हामीले ओडिआईको गेम हेरेनौँ हामीले, उसको गेम ओडिआईको गेमको लागि कस्तो छ भने ऊ ओपनरमा आउन मिल्छ त अनि सेलेक्टरले के गरेको के यहाँ?
ल उसलाई ट्राई गरेर ल भयो, अब 3 गेम त देखियो नि त, 3-4 गेम देखियो, अब त ल लोकेश बमलाई ल्याऊँ अथवा अनिस राणालाई ओपनर ल्याऊँ अथवा लोकेश बमलाई नम्बर 3 ल्याऊँ भन्ने अब त त्यो छलफल गर्न पर्यो नि यार। अब त केही सेभ गर्न पर्यो नि, तीर्थराज दासलाई मुभ अन भयो त भइहाल्यो नि, अब त केही चेन्ज त गर्न पर्यो नि यार अलिकति यार, ताबडतोड ब्याटिङ चाहियो क्या हामीलाई, अलिकति एग्रेसिभपना देखिन पर्यो।
के अरे ल विकेटै जाओस्, ल सुरुमा विकेटै जाओस् होइन, तर ल एउटा प्लेयरले ल 10-12 रनमा आउट होस् होइन, तर दुईटा छक्का हानेर आउट होस् न बरु।
त्यही त, अलिकति त्यो अपोनेन्ट टिमलाई डराउस् न यार,
त्यो इन्टेन्ट देखियो भन्ने त हुन्छ, त्यो इन्टेन्ट देखियो भन्ने त हुन्छ, केटाहरूले चार्ज गर्न सुरु गरे भन्ने हुन्छ नि त।
अपोनेन्ट टिम पनि डराउन पर्यो कि।
अनि के अरे आफ्नो पार्टनर पनि के अरे अलि अग्रेसिभ हुन्छ कि उसले दुईटा छक्का हानेको देखेपछि।
त्यही भने रन आएको छैन, रन लिँदाखेरि रनआउट भइन्छ, अनि यस्तो प्रेसरमा खेलेपछि अनि कसरी हुन्छ त नि। र आज पो टार्गेट कम थियो, 141 थियो र ल एउटा ब्याटरले हाने पुग्थ्यो, त्यो गर्यो काम गर्यो। सधैँ त यसरी चल्दैन नि त, सबैले कोल्याबको के भन्छ कलेक्टिभ पर्फर्मेन्स दिन पर्यो नि यार ब्याटरहरूबाट नि, माथिबाट त्यस्तै एग्रेसिभ स्टार्ट दिन पर्यो, मिडलबाट त्यस्तै त लयमा लिएर जानु पर्यो, फिनिसरले त्यस्तै फिनिसिङ गर्नु पर्यो, तब त एउटा स्ट्रङ टिम बन्छ, तब त हाम्रो एउटा नेपालीको टिम पनि स्ट्रङ छ है भन्न हामीले सकिन्छ।
हामीले यो कहिले आउने होला कि है नेपालले चाहिँ आज चाहिँ नेपालले चाहिँ खतरा नै जित्यो कि आज चाहिँ, आजको विन चाहिँ विन हो कि, यो हो कि विन भन्ने दिन कहिले आउला कि त्यो दिन के क्र्यास गर्यो नेपालले भन्ने चाहिँ कहिले आउला, आउँछ होला कि।
त्यही त, यो हो कि कम्प्रिहेन्सिभ विन क्र्यास गर्यो भन्न पर्यो क्या हामीले। न कुनै बिग टिम हो, न कुनै नेसनल अपोनेन्टको नेसनल टिम हो अथवा नेसनल बिग टिम हो उनीहरूको पनि, अथवा अस्ट्रेलिया ए हो भन्नु नि परे होइन, अस्ट्रेलियाको एउटा स्टेटको एउटा त्यो क्लबको लागि पनि हामी यस्तो धौधौ गर्नुपर्छ जित्नलाई यार।
यो सब यो कलेज स्टुडेन्ट्सहरू हुने यिनीहरू स्टुडेन्ट्सहरू।
त्यही त,
ल ल हुन्छ गाइस, यही नै हो आजको हाम्रो।
त्यही हो, ल जित्यो त्यही हो। अब आगामी दिनहरूमा अब सुधार्न पर्यो होइन, अलिकति चेन्ज गर्न पर्यो, चेन्ज गर्न पर्यो। अनि हाम्रो यति the night वाचनलाई सब्सक्राइब गर्नु पर्यो, यो भिडियोलाई सेयर गर्नु पर्यो। See you guys in next video.
अबको नेक्स्ट गेममा लोकेश बम चाहिँ ओपनर आउनु पर्यो, त्यही नै हो।
ओपनर चाहियो।
ल guys, thank you so much.